बाहिर आइसकेपछि पर्वतको बाले चाहिँ ऊ त सोमबहादुरजीको घरमा सृष्टिलाई बिहेको कुरा गर्न जान्छु है भनेको थियो। म पनि उतै आउने कुरो थियो। म बजारतिरबाट त्यतै जान लाग्दै थिएँ। अचानक सम्मनको फोन आयो, उसले घाइते अवस्थामा पर्वतलाई स्वास्थ्य चौकी लिएर आएको छ भन्यो। म हतारिँदै त्यहाँ पुग्दाखेरि पर्वतको केस अलि जटिल भएको भएर यहाँ ठुलो अस्पतालमा त्यहाँको डाक्टरले रिफर गरिदियो अनि मैले यहाँ लिएर आएको भन्न थाल्छन्। अनि त्यसपछि यो सब कसरी भयो, कसले गर्यो भन्दै गर्दाखेरि खोइ अब कसैले नियतवश हानेको जस्तो छ, टाउकोमा चोटहरू लागेको छ भन्दै थियो। प्रहरी पनि आएको थियो, छानबिन गरेर गइसक्यो भनेर हेड सरले भन्छन्। अनि त्यसपछि त अब यो गाउँमा उसको दुश्मनी कसैसँग छ जस्तो चाहिँ लागेको थिएन भन्दै थिए। अनि जगत चाहिँ रिसाउँदै कसले यो सबै गर्यो, मैले थाहा पाउनु पाएँ मारिदिन्थेँ मैले भनेर रिसाउँदै थिएँ। अनि सीताले पर्वत बाबुको यो गाउँमा दुश्मनी त कसैसँग पनि छ जस्तो लाग्दैन, जोसँग थियो तिनीहरू सबैजना जेल गइसके भन्न थाल्छिन्। अनि अझ सृष्टिले त कतिखेर होस आउँछ भनेको छ डाक्टरले भनेर सोध्दै थिइन्। हेड सरले चाहिँ खै अब टाउकोमा चोट लागेको छ भनेको छ के अरे, कतिखेर होस आउँछ थाहै छैन भनेपछि सृष्टि त रुँदै दौडिन्छिन्। अनि अब सीता पनि पछि पछि नानी नानी भन्दै गएकी थिइन्।